ल यो ठुटाहरू जे जे झ्यासहरू जे जे झरेको छ यो पन्साउने काम सुरु गर्नुभयो मेरो हर्क साम्पाङ सहितको टोली। ल जेसिबी पनि आइपुगेको अवस्था छ सडक विभाग इटहरीबाट। र अब पक्कै पनि केही बेरमा यो थुप्रिएको जति पनि लेदहरू छ पहिरोहरू पन्साउने काम पक्कै पनि हुनेछ।
इमर्जेन्सी यो पानी आएको होइन र सबै ठाउँमा चाहिँ मेसिनहरू परिचालन गर्नुपर्ने भएकाले अहिले हामीहरूले एउटा लोडर लिएर आएछौँ।
हजुर दर्शक महानुभावहरू, अहिले यो जुन बाटो ब्लक भएको छ यो ठाउँमा मेयर हर्क साम्पाङ पनि आउँदै गर्नुभएको हामीले देखिरहेका छौँ। र यो बाटो ब्लक गर्न भएको यो जुन रुखको ठुटो रुख झरेको थियो यसलाई पन्साउने काम भएको छ र यहाँ मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। यसरी श्रमदाताहरू उहाँको टिमसहित आउनुभएको छ। यहाँ दृश्य देखिरहेको छौँ। यो निशानेको पहिरो पन्साउनको लागि मेयर हर्क साम्पाङ, सत्य घले, दिनेश बान्तवा, यता ज्ञान सर को टोली। ल यता यो बाँसहरू पन्साउने काम पनि हुँदैछ पहिरोले झारेको यसरी। ल यो ठुटाहरू जे जे झ्यासहरू जे जे झरेको छ यो पन्साउने काम सुरु गर्नुभयो मेरो हर्क साम्पाङ सहितको टोली। यसरी यो खुकुरीहरू बोकेर आउनुभएको छ श्रमदाता र उहाँहरूले यो पहिरोलाई पन्साउने काम सुरु गर्नुभएको छ। यो माथि यस्तो छ हेर्नुहोस्, दुई ठाउँ यहाँनिर पहिरोले रोकेको छ, बाटो ब्लक भएको छ। एउटा यो भयो, अर्को यता परतिर र यता यात्रुहरू यसरी हिँड्दै पनि बाटो पार गर्दै हुनुहुन्छ, किनभने धरान यहाँबाट नजिकै छ, हिँडेर जाँदा पनि करिब करिब आधी घन्टामा पुग्न सकिन्छ। तपाईँहरू हिँडेरै जाने अब?
बाटो यस्तो छ, हिँडेरै जाने हो।
हजुर, धरानसम्म?
धरानसम्म,
ए ल, कहाँबाट आउनु भएको थियो?
बेलटारबाट।
भेटारबाट।
हजुर,
ए अब जानुपर्ने चाहिँ कता?
विराटनगर
विराटनगर। यहाँबाट उता त अब नजिकै पनि छ, टेम्पोहरू पनि पाउन सकिन्छ।
नजिकै छ। अब हेरौँ, पाए झन् राम्रो, केटाकेटी छन्।
हजुर, ए ल हुन्छ हस्।
धन्यवाद।
भेटार चाहिँ के हिजो बस्नु भएको थियो कि विकेन्ड?
हजुर, यसो विकेन्ड बनाउनु आएको, गलतैमा आइएछ।
ए ल हजुर, ए त्यही त, ल हुन्छ हस्। ल उहाँ भेटार बस्नुभएको रहेछ फ्यामिलीसहित र अहिले यहाँबाट चाहिँ उहाँहरू हिँडेर नै जाँदै हुनुहुन्छ। ल यो पुरै यो लेदो छ, यो लेदो र यसरी यो पहिरोले बाटो ब्लक गरेको छ र यो पन्साउनको लागि मेरो हर्क साम्पाङ उहाँको श्रमदाताको टिम खटिनु भएको छ। यसरी यो हिजो राति 11 बजीदेखि जाम भएको थियो। हर्क साम्पाङ रिलिजन टिम यसरी खटिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, आमामामा यहाँ त टेक्न पनि यसरी लेदो हुने रहेछ व्यापक रूपमा। ल हेर्नुहोस्, ल दर्शक महानुभावहरू यहाँ ल हेर्नुहोस्, यो बाटो यसरी पुरै जाम भएको अवस्था छ। यो बाँसहरू काट्दै हुनुहुन्छ यहाँनिर, यस्तो छ माथि। ल हेर्नुहोस् त, बाफरे, ल राति पुरै जाम भएको अवस्था। र अहिले यहाँ जेसिबीको पर्खाइमा हो खासमा चाहिँ दर्शक महानुभाव, किनभने यो लेदो पन्साउन त जेसिबी बिना सम्भव पनि छैन। एकदमै ठुलो पहिरोको लेदोले यो बाटो जाम गरेको अवस्था छ र सडक विभागको एक्सकाभेटर अथवा जेसिबी आउँदैछ यहाँनिर।
ट्रिपर आइपुग्यो। ल,
कत्रो माथिबाट झरेछ क्या यो त, वाट यहाँ चाहिँ।
यो लेदो बोक्नको लागि पक्कै पनि जेसिबी पनि आएको छ, ट्रिपर, माफ गर्नु, ट्रिपर पनि। तर अब यो मुख्य गरी स्काइभेटर हो अथवा जेसिबी को प्रतीक्षा भइरहेको छ। यहाँ वडा नम्बर 4 को वडाध्यक्ष धनबहादुर राई पनि हामीले देखिरहेका छौँ।
यो तान्न सघाइदिउँ नै।
उता पाक्नु है हजुरहरू, काम घरको मान्छेहरू चाहिँ साइड साइड लागौँ। घटना त भयो, फेरि घटनै हुन्छ फेरि। हो।
जेसिबी चाहिँ नआउने हो।
यहाँ उपमेयरज्यू पनि यही हुनुहुन्छ।
एक दुईजना भए त यो पल्टाइन्थ्यो। हजुर यो आउनु त
ल, अब जेसिबी पनि आइपुग्न लागेको अवस्था छ। दर्शक महानुभावहरू,
त्यसै ज्यानु।
यहाँ यसरी यो जुन अघि रुख गिडिएको थियो यसको टुक्राहरू, काठको टुक्राहरूलाई यहाँ श्रमदाता विशेष गरी हर्क साम्बाङ रेभोल्युसन टिमले पन्छाउँदै गरेको। यहाँ सशस्त्र प्रहरी पनि खटिएको छ। मेयर साहब आफै यहाँनिर बाँसको जरा गिड्दै हुनुहुन्छ।
श्रमदाताहरूले केही न केही भए पनि पन्साउँदै हुनुहुन्छ यहाँनिर होइन। ल जेसिबी आइपुगेको छ अहिले। ल जेसिबी पनि आइपुगेको सडक विभाग इटहरीबाट। ल जेसिबी पनि आइपुगेको अवस्था छ सडक विभाग इटहरीबाट। र अब पक्कै पनि केही बेरमा यो थुप्रिएको जति पनि लेदहरू छ, पहिरोहरू पन्साउने काम पक्कै पनि हुनेछ र त्यो लेदोहरूलाई त्यहाँबाट पन्साउने अथवा यो टिप्परमा लगाएर त्यहाँबाट चाहिँ होइन निश्चित ठाउँमा लगेर थुपार्ने काम हुनेछ र काम सुरु भइसकेको अवस्था छ यसरी।
हजुर उता माइक खोलामा
ल अहिले यहाँ जेसिबी पनि आएको छ। र सर तपाईँ चाहिँ सडकबाट हो, इटहरीबाट?
म सडकबाट हजुर, इटहरीबाट।
कतिवटा सामान लिएर आउनु भएको छ, मतलब मेसिन?
अहिले यो हाम्रो एउटा मात्रै मेसिन छ होइन।
हजुर
म चाहिँ गणेश कोइराला, सडक डिभिजन कार्यालय विराटनगर। यो हामीले सुनसरी मोरङ दुईवटा जिल्ला हेर्ने हो।
हजुर
अनि यसमा चाहिँ मैले इटहरी भेटर यो हेरिरहेको छु हाइवे होइन।
हजुर
अब अहिले चाहिँ हाम्रो के छ भने स्ट्यान्ड बाई हामीसँग भएको एउटा यही मेसिन हो होइन। अब अरू यो अहिले चाहिँ इमर्जेन्सी यो पानी आएको होइन र सबै ठाउँमा चाहिँ मेसिनहरू परिचालन गर्नुपर्ने भएकाले अहिले हामीहरूले एउटा लोडर लिएर आएछौँ।
हजुर।
अब अहिले तत्कालका लागि चाहिँ हामी वान वे यसैबाट चाहिँ यो माटोहरूलाई साइड लाएर यसलाई सोरेर हामी गाडी खोलाउने प्रयास गर्छौँ।
यो कति ठाउँमा यसरी पहिरोले बाटो अवरुद्ध गरेको तपाईँहरूलाई जानकारी आएको छ यो एरियामा?
यो अहिले चाहिँ हाम्रो यो अब यो 2-3 ठाउँ हो यो हाम्रो धरान भेटा रोडमा होइन। धनकुटातिर पनि अवरोध भएको छ भन्ने कुरा आएछ। धनकुटामा उता अर्को मेसिन उहाँ चालु छ, स्ट्यान्ड बाई नै वहीँ थियो।
हजुर।
अब त्यो अहिले त्यसले काम गरिरहेछ। अब यता चाहिँ अहिले हाम्रो 3 ठाउँमा हो, निशानी खोलामा र यो 2 ठाउँ हो, यो पुरै अवरोध भएको चाहिँ।
हजुर। आज पन्साउनुहुन्छ जसरी पनि?
आज हामी यो जसरी पन्साएर हामी चाहिँ वान वे मात्रै भए पनि गाडी सुचारू गर्छौँ।
कसरी?
अनि यो लेदोलाई त हामी बोकेरै लान्छौँ होइन। अर्को पनि टिप्पर आउँदैछ, यहाँ हामीलाई नगरपालिकाले सहयोग गर्नुभएको छ, नगरपालिकाको टिप्पर आइसकेको छ।
हजुर।
यो लेदोलाई चाहिँ बोकेर फाल्ने र बाँकी रहेको चाहिँ हामीले अहिले साइड लगाएर अनि वान वे चाहिँ हामीले खोल्ने तयारी गरेका छौँ।
खुलाउने। हजुर, धन्यवाद। तपाईँ के हुनुहुन्छ?
हस्, म सुपरभाइजर छु।
सुपरभाइजर हुनुहुन्छ।
हजुर,
हस्, thank you.
यो यहाँबाट फाल्न पनि मिल्दैन कि जति लोड गर्न यसलाई एकचोटि लोड गरौँ र यो जरा जरा जति ठ्याक्क तल झारेर यी माथिल्लो गाडी चढ्ने गरी यसलाई साइड पनि छ नि त्यहाँ।